बाजे कता हिँड्नुभयो बाजे?
हजुर। ए वनतिर जाने।
घाँस काट्न?
तिमीलाई आयो
भनेपछि हाम्रो ड्याडी अब यहाँबाट उँभो जानु नसक्ने हो। अब
नसक्ला जस्तै छ।
ड्याडीले यहाँ लेख लगाइसक्यो है।
त्यो पक्कै नै हो क्या, त्यो भित्रभित्रको गर्लफ्रेन्डसित बोलेको हो कि?
भित्रभित्र
घरवालीसँग होइन, बारवालीसँग।
घरवालीसित त त्यति बात कहाँ हुन्छ र, त्यो बाहिरको गर्लफ्रेन्डसित पो पैसा छ नि ए अर्थ।
गाइज होइन, सुत्ने चाहिँ यहाँ यसरी पोको पार्ने हो होइन। हामी त झन् ओढो कम्बल सम्बल केही ल्याइएको छैन, अब यत्तिकै रातभरि यत्तिकै कटाउने हो होइन। Guys good morning. अनि म चाहिँ भर्खर उठेको है, हिजो चाहिँ लास्ट थकाइ लाग्यो है। अब हामी चाहिँ खाजा खाने बेला भएको छ। गोर्दै चिया खाँदै हुनुहुन्छ अम्केर पनि, म भर्खर अम्केर तल आएको होइन। गोर्दै के हो, पानी हो कि चिया हो कि म्या हो कि?
पानी हो बाबु।
बिहान बिहानै चिया नचलाउनु फेरि।
खोकी खोकी लाग्ला जस्तो भएर तातो पानी खानु।
ल ठिक छ।
खोकीको औषधि त त्यही हिजो बेलुका गयो नि च्याट्ट तन्काउने हिँड्ने।
ल अब हामी चाहिँ चिया खान्छौँ, खाजा खान्छौँ अनि लाग्छौँ फेरि गन्तव्यतिर होइन। गोर्दै हामीले चाहिँ नुडल्स खानु लाग्यो होइन,
नुडल सुप।
नुडल्स सुप खानु लाग्यो। अब यसमा चाहिँ अन्डा चाहिँ हाम्रो ड्याडीलाई मन पर्दैन अरे है, त्यही भएर अन्डा नहालिकन नुडल्स मात्रै छ।
हामी त दुःख पाउनेहरू यस्तो त भोलि आएर आज यहाँ आउने भोलि गयो त्यति हो।
अब हामी यो खाएर चल्नुपर्ने हुन्छ। हामी चल्ने कता यता गऱ्यो दाइ। भारीहरू चाहिँ यहाँ छ, गोरे दाइ भारी बोकिसक्यो होइन। हाम्रो स्वात चाहिँ यो यता छ, यस्तो छ है टक्क। यहाँ चाहिँ भलिबल ग्राउन्ड छ, बास्केटबल छ।
यो खस्छ कि यो खस्छ कि जस्तो लाग्यो मलाई त।
हामी बसेको होटल चाहिँ यो हो। के दाइ खस्दैन क्या?
यो पानीको
खस्दैन क्या, त्यही राख्नु न, खस्दैन। ल
ल हिँड, ल हिँड, ल हिँड।
हामी चाहिँ यहाँबाट हिँडिसकेको छौँ है। यता पछाडि मन्दिर पनि छ, निकै राम्रो है। हामी चाहिँ आज चाहिँ सकेसम्म भेडागोठा पुग्ने भन्ने कुरा छ बुढोहरूको है, नत्र खोप्रामा पनि बास पाएको छैन अरे, खोप्रामा पनि अब बस्ने ठाउँै छैन अरे। त्यही भएर सकेसम्म भेडागोठै गएर कोचिने भन्ने कुरो छ। त्यही भएर अब आज चाहिँ एकदम हाईमा जाँदैछौँ हामी। लेफ्ट पनि लाउनु सक्छ, हेरौँ कस्तो हुनेछ हुन्छ है। अब तर मैले बोक्न चाहिँ सब चिज बोकेको छु होइन, सेफ्टीको लागि। अब हाई लाग्दाखेरि अब चक्लेट सक्लेट पनि छ, भोक लाग्यो भने बाटोतिर स्निकर सिस्निकर पनि बोकिरहेको छु होइन। अनि अब अरू चटनी सटनी अलिक माडा साडाहरू पनि सब बोकेर आइरहेको छु। त्यही भएर खासै त्यति केही हुँदैन होला। पहिला जाँदा चाहिँ अनसेफ्टीकोसँग गएको थिएँ, त्यही भएर लाग्थ्यो है, लाग्थ्यो। अहिले चाहिँ लाग्दैन होला सायद। बाजे कता हिँड्नुभयो बाजे?
हजुर। ए वनतिर जाने।
घाँस काट्न? के के पाल्नु भयो नि?
दुईवटा भैँसी गौरो पारा।
बयली ऊ ओ भेडा गोठ, ओ भेडा गोठ, ऊ भेडा गोठ बयली ऊ त्यहाँबाट त्यसै ठ्याक्कै उ त्यो डाँडामा आएर डाँडाबाट कटेर गएपछि उहाँ के भन्छ भेडा गोठ
थुप्रै रहेछ नि त्यहाँ, चौरीहरू हो कि भेडागोठ मात्रै हो?
चमडी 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 नि पाल्ने, भेडा गोठ पाल्ने, भैँसी गोठ अहिले माथिबाट देख्छ यता भैँसी गोठहरू।
हामी चाहिँ खोप्राको खोप्रा
खोप्रा त अहिले त कता हो खोप्रा
होइन हिँडिसक्यौँ, अब टक्क गन्तव्य अब सुरु हो। खोप्रातिरको बल्ल स्वात सक्यो नि त। हरू चाहिँ त्यति अप्ठ्यारो चाहिँ छैन है, यसरी टक्क अप्ठ्यारो अप्ठ्यारो चाहिँ बनाएको छ मान्छेले खोपेर है। गाइज हामी चाहिँ यति बेला होइन यता स्वाताको यता यो खोलामा आइसक्यौँ होइन। यता मिल हो कि यो घट्ट हो कि यो पनि छ यहाँ है। सो अब हामी चाहिँ यहाँ एकछिन बस्छौँ होइन, अब त्यसपछि फेरि लाग्नुपर्छ। यहाँ चाहिँ के रहेछ थाहा छैन। यो मिल हो, यो मिल हो कि घट्ट हो कि के हो?
बिजुली खोप्रा लगाएको।
बिजुली पावर रहेछ यो चाहिँ है। यहाँबाट
खोप्रा खोप्रा
गाइज होइन, यहाँ चाहिँ एउटा बब्बाल छारा देखेँ मैले, अनि त्यसपछि यहाँ आइदिएको होइन। बब्बालै रहेछ छारा चाहिँ है। हावा चाहिँ मस्त आइरहेको छ कि पछाडि चाहिँ म चाहिँ पुरै अप्ठ्यारो भइसक्यो यहाँ चाहिँ। अलि टिपिकल कुर्ची है यो चाहिँ, मुढाको एउटा रुखै चाहिँ कुर्ची बब्बाल बनाएको छ यहाँ चाहिँ है। हाम्रो यहाँ टी हाउसमा चाहिँ यस्तो मजाको ढुङ्गाको छप्पनी हालेर टक्क तल खुट्टा पनि ढुङ्गैको छ होइन, यसरी बनाएको छ।
कुन आमा यस्तो त्यो आरमा बसेर अब बाहिर निस्किनु सक्नु छैन के अरे, त्यही कुनाबाट घोप्टो गरेर उल्टिहालेको अरे हेरेको।
बचिन्छ त्यसरी।
यो ढाडखर्क भन्नेमा आइसकेको छु होइन। गुर्दैले बोरा खोतल्दै हुनुहुन्छ। यही हो ढाडखर्क। यहाँबाट भ्यू चाहिँ निकै राम्रै देखिरहेछ। घोरेपानी यता यता छ है, यता छ घोरेपानी चाहिँ। सो हामी चाहिँ होइन खाजा चिया र बिस्कुट खाइयो, अरू चाहिँ केही खाएन। अब माथि गएर खाना खाने चाहिँ होइन, चिया र बिस्कुट खाएर हामी चाहिँ फेरि उकालो लाग्यो होइन। गुर्दै के छ विचार तपाईँको, सोच हो? कतिको थकाइ लागिरहेछ गुर्दै, कतिको थकाइ लागिरहेछ?
ए भाइ थकाइ त लाग्छ नि, के गर्ने, थकाइ लागे पनि हिँड्नै पर्यो। अब जाने भनेर आएपछि
ल ठिक छ, ल हिँडिहालौँ। के हो त त्यो हातमा के बोकेको त?
हातमा यो पानी हो भाइ, थर्मसमा हट वाटर।
किन हातमा यस्तो गर्मीमा पनि हट वाटर बोकेर हिँडिराखेँ तपाईँ? कस्तो उल्टो मान्छे हो तपाईँ। तपाईँलाई त
अब गाह्रो हुन्छ नि बाबु, माथि किन्न पर्छ पानी, तातो पानी।
टाउको मुनि खुट्टा माथि गरेर हिँड्न पर्ने मान्छेहरू हुनुहुँदो रहेछ नि तपाईँ।
पानी महँगो
त्यत्रो भएपछि यति ढाडमा आँटिन्छ नि, सामने ढाड ढाड घाँस काट्ने होइन, खालि पाला काट्ने बस्ने, भैँसीलाई दिने चलन भएन। ए ल ल गइयो है।
होइन चुल्ठो अमिलोको बुढा चाहिँ यस्तो हुन्छ, यी पाकेपछि यसरी फुल्दो रहेछ यी। तर एउटा दुइटा पात चाहिँ पाकेछ। यताको यो सब पुरै सबै चुल्ठो अमिलो मात्रै छ होइन। यो भित्तामा झन् सब चुल्ठो अमिलो रहेछ, सबै चुल्ठो अमिलो हो। कलकलो बारीभन्दा बढी बाक्लो छ। सो मैले चाहिँ अलिकति चटनी पनि लिएर आएको छु होइन। अब यसलाई अहिले त्यहाँ चक्कु छ बाबाको भारीमा, चक्कुले काटेर पिस पिस बनाएर खानुपर्छ। हाम्रो ड्याडीले चाहिँ चुल्ठो अमिलो भाज्दै हुनुहुन्छ।
3500 4000 हाइटभन्दा माथि हुन्छ।
अब चटनीसँग खाने हो नि त ड्याडी।
अनि अब चुल्ठी आमिलो र छोप खाने, टाउको दुख्यो, यसले सन्चो हुन्छ कि
यो चुल्ठो अमिलो खास के को औषधि हुन्छ गुर्दै बाबा?
खै अब औषधि त के को हुन्छ थाहा छैन, आमिलो चाहिँ हुन्छ, खानालाई स्वाद हुन्छ।
त्यही चाहिँ हुन्छ।
अरू के को औषधि हुन्छ थाहा छैन।
अब ढाँडखर्कदेखि माथि आएर यस्तो फिल्डमा भ्यू पोइन्टमा बसिन्छन्।
भ्यू पोइन्टमा
ढाडखरको त्यो छ त्यहाँ छ होइन। हामी चाहिँ यहाँ लगभग खोप्राको यता डाँडामा आइपुग्यौँ हामी चाहिँ।
खै ल्याउनु त
हामीले चाहिँ चुल्ठो अमिलो अनि यता चाहिँ चटनी पनि छ है। टक्क अब यसलाई यसरी यहाँ टक्क डोब्ने, यसरी डोब्ने होइन।
मेक गर्ने
अनि त्यसपछि चाहिँ खायौँ।
मास भएछ तिमीलाई आयो
भनेपछि हाम्रो ड्याडी अब यहाँबाट उँभो जानु नसक्ने हो। अब
नसक्ला जस्तो छ।
ड्याडीलाई यहाँ लेख लगाइसक्यो है। अब के गर्ने हो, यी दुइटै भारी मैले बोक्न पर्ने भयो। के हो त नि गोर्दा अहिले त मलाई पनि चरपै हुने भयो त भाइ।
मलाई भइदियो त चरप्पै दियो के अरे।
अब यहाँदेखि ध्वजा चढाउने हो। ल अब यहाँदेखि चाहिँ पुरै माथि छ नि ध्वजा, ठाउँ ठाउँमा चढाउँदै चढाउँदै जानुपर्छ। चुल्ठो अमिलो खाएबाट ड्याडीले बिरामी भयो जस्तो छ होइन। फाइनली हामी चाहिँ खोप्रामा आइसक्यो गाइज है। यहाँ चाहिँ रानीलाई कता छन्, रानीलाई भेट्ने होला नि होइन। रानीलाई हिजो अस्ति हिजै आइसक्यो होइन। हाम्रो ड्याडी चाहिँ पुरै बिरामी भइसक्नु भएछ। ल ड्याडी जाम अब खाना खान। ओ रानीलाई सोम के छ हो सोम?
के अरे
सोम खाना खाइसक्नु भयो?
तातो पानी सानी खानु नि त।
ल यो चाहिँ खोप्रा हो गाइज है। यहाँ चाहिँ होइन यति चाहिँ होटलहरू छ खोप्रामा चाहिँ है। हामी चाहिँ यहाँबाट यता माथि जानुपर्ने हुन्छ होइन। यो चाहिँ खाना पनि खाइयो होइन। अब हामी चाहिँ लाग्नु लाग्यो। बाबा सक्नुहुन्छ नि हिँड्न?
हिँडौँला सके हिँडौँला, नसके फर्केर आउँला।
ल बाबा चाहिँ अब बिरामी मान्छे अब हिँड्छु भन्नुभएछ होइन।
बोको बोको साह्रो
हिँड्नु न, म बोकेर आइहाल्छु त कस्तो।
त्यो लेला नि नि।
हिँड्नु लिन्छन् लिन्छन् लिन्छन्।
अँ ल गाइज मेरो हालत चाहिँ यस्तो छ होइन। ल के अरे काका चाहिँ यहीँ होइन बस्ने?
यहीँ हो सर, पर्सिसम्म यहीँ हो सर।
कहिले पर्सिसम्म यहीँ हो? ल ठिक छ, ल है त काका।
खाँदै बसेको नि।
रक्सी खाँदै बसेको
ए के अरे
ल लाग्यो नि त। चाहिँ होइन अलिअलि दिन खुलिरहेको छ। खोप्रा चाहिँ यहाँ छ होइन। हामी चाहिँ अब यता माथि जाँदैछौँ, खाना खाइयो।
ए यसो हामीले त केही नि जाने छैन। त्यो परमेश्वर यहाँ के दियो, मनले आँटे चाहिएको पुऱ्याइदेऊ। के अरे बिमारहरू नहोस्, बिमारहरू जोगाइदेऊ। यो परमेश्वर हाइक लाउने जोग पञ्चायत जम्मै छौ भन्छ, मनले आँटे चाहिएको पुऱ्याइदेऊ परमेश्वरले। के छौ कसो छौ हामी केही जाने होइन, केही सुन्ने छैन।
त्यसो नि होइन।
बाटो बाटो जम्मै यस्तै छन्। चौतारी पछि
हाम्रो ड्याडी चाहिँ हिँडिराख्नु भएको छ यति बेला चाहिँ। अहिले चाहिँ बुढो अलिक टङ्ग्रेर हिँडिरहेको छन् होइन। दाइहरूले रासन कहाँबाट ल्याउनुहुन्छ नि दाइ?
हजुर
रासन पाक्दाबाट है।
हजुर
यो पनि उहीँबाट ल्याउनु भएको अहिले,
हजुर।
वहाँबाट ल्याउनु पर्ने रहेछ है सामान चाहिँ।
के लेखेको छ ताकत त्यहाँ?
बरु जानी जानी नबस्ने।
ल जाम जाम, ल हिँड्नु तपाईँ बिरामी मान्छे अलि सुस्तै सुस्तै हिँड्दै गर्नु। यहाँबाट अझै कति घन्टा लाग्छ अरे गर्दै?
घन्टा लाग्छ अरे अझै 3 घन्टा।
अझै 3 घन्टा, 1 घन्टा त हामी हिँडिसक्यौँ।
उहाँ उसबाट खोप्राबाट 1 घन्टा हिँड्यो, अझै 3 घन्टा लाग्छ।
लगभग खोप्राबाट चार घन्टै लाग्दो रहेछ नि।
4 घन्टा खोप्राबाट भेडाकोट।
पानी आउला जस्तो भयो होइन, कुहिरो सुहिरो लाएर। यहाँ अब चाहिँ यता माथि चाहिँ सबै यसरी धर्दा चढाउँदै जानुपर्छ। ल गाइज होइन, हामी चाहिँ अब यति बेला भेडागोठ अझै हिँड्दैछौँ। अहिलेसम्म भेडागोठ आएको छैन होइन, अहिलेसम्म केही भएको छैन होइन। हामी चाहिँ ड्याडी चाहिँ अलिक बिरामी भएर अहिले चाहिँ अलिक ठिक हुनुभएको छ। हामी चाहिँ अहिले यति बेला हिँड्दैछौँ। कुहिरो लगाइरहेको छ ड्यामडुम, नत्र तपाईँहरूलाई मैले यताको भ्यूहरू देखाइदिन्थेँ टक्क लगाएर। तर अहिले चाहिँ कुहिरो लगाएर भएको छ। मेरो अर्को भारी चाहिँ ड्याडी आफैले बोक्नु आफ्नो भारी होइन। अहिले चाहिँ अलिक ठिक भयो पुरा। मैले चाहिँ यो म्याटै फेरि गोरे दाइको रहेछ, गोरे दाइ लिइदियो भनेर मैले लिइरहेको छु होइन। ए हाम्रो गोरे दाइ पनि नमस्कार पर्नुभएको छ बिरामी भएर। अनि ड्याडी चाहिँ फेरि साह्रो भयो ड्याडीलाई चाहिँ। म चाहिँ अहिलेसम्म सलामत छु है चाहिँ, Fit and फाइनलसम्म एकदम ठिक छु।
Fit and fine.
अब चाहिँ के हुन्छ, अब चाहिँ लगभग आउनु लाग्यो, अझै 1 घन्टा छ अरे।
अब कति छ मामा? अझै लाग्छ 3 घन्टा नि, कि 3 घन्टा त लाग्दैन।
हिँड्न नसक्दा 3 घन्टा लाग्छ। हिँड्न सक्ला उ त्यो डाँडा काट्यो
त्यो पनि घाँगो बाहुन रहेछ।
भन्छ फेरि पनि गाह्रो छ। वहीँदेखि त बोल्दै आएको थिएँ।
त्यसरी एउटा गर्लफ्रेन्ड होला। पक्कै नै हो क्या, त्यो भित्रभित्रको गर्लफ्रेन्डसित बोलेको हो कि।
भित्रभित्र
घरवालीसँग होइन, बारवालीसँग।
घरवालीसित त त्यति बात कहाँ हुन्छ र, त्यो बाहिरको गर्लफ्रेन्डसित पो पैसा सक्ने ए अर्थ
तपाईँको छ कि छैन मामा?
कहाँ पाइ
कहाँ।
त्यसको भए त भइहाल्थ्यो त।
कहिले के अरे दिल्लीको भाइले कि दिल्लीको सालीले?
फाइनल्ली गाइज होइन, हामी चाहिँ यहाँ आइसक्यो भर्खर है। यो चाहिँ यहाँ भेडागोठ हो, यो यहाँभित्र बस्ने हो मान्छे चाहिँ होइन। भेडासेडा बाहिर लहरिदिएर होइन, यहाँ चाहिँ मान्छे बस्ने हो। हाम्रो ड्याडी चाहिँ त्यहाँ हुनुहुन्छ होइन। ड्याडी ठिक छ नि अहिले? यहाँ चाहिँ यसरी बस्ने होइन सबैजना।
नखाँदा त नि लड्की देख्ने रहेछ नि।
अब हामी चाहिँ खाजा खान्छौँ होइन। के खाँदै हो दाइ?
चिया खाने हो, ल चिया खाऊ, चिया खाऊ।
ल ल ल
म त यताउता हेरेँ, तिम्रो त देखिनँ।
आउनु आउनु। यहाँ चाहिँ यसरी बस्नुपर्छ है। यता चाहिँ खाना पाक्दैछ,
अब यहाँ स्या खान पाइन्न के रे, चाहियो।
यहाँ चाहिँ सुकुटी सुक्दैछ होइन।
म भाइ त अब म त सक्दैन, टाउको दुख्यो आइछ त बिमार भयो।
त्यहाँ चाहिँ भेडागोठ छ होइन। चिसोले मोबाइल चलेन गाइज। मान्छेहरू भेडा किन्न गइरहेछन् है। गाइज होइन, सुत्ने चाहिँ यहाँ यसरी पोको पार्ने हो होइन। हामी त झन् ओढो कम्बल सम्बल केही ल्याइएको छैन, अब यत्तिकै रातभरि यत्तिकै कटाउने हो होइन। होइन ड्याडी?
हामी त पीडित।
ड्याडी त अलिक ठिक भइछ अहिले।
छैन, ठिक।
आइराखेको मान्छे पनि ड्याडी बिरामी भयो होइन।